नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत लोक सेवा आयोग कृषि सामग्री कम्पनी लिमिटेड प्रशासन सहायक प्रथम वरिष्ठ सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा प्रथम चरण 2081 10 महिना 26 गते यो जीके अन्तर्गत सोधेका प्रश्नको समाधान लिएर आएको छु साथीहरू। ल त साथीहरू, ढिला नगरी लागौँ हामी प्रश्नतर्फ। एउटा प्रश्न रहेको थियो साथीहरू, एसिया महादेशले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? 29.9% साथीहरू। युरोपको सर्वोच्च शिखर कुन हो? माउन्ट एल्ब्रुज। त्यस्तै गरी गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक सबै कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2042 1 महिना 1 गते, वैशाख 1 गते। त्यस्तै गरी चुरे क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 12.78। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। अक्टोबर क्रान्ति कुन देशमा भएको हो? रुस। बेलायती जनताको स्वतन्त्रताको मुख्य आधार बनेको म्याग्ना कार्टा लाइबर्टियममा बेलायतका कुन राजाले हस्ताक्षर गरेका थिए? राजा जोन। त्यस्तै गरी मनाङ्क मुद्रा कसले प्रचलनमा ल्याएका थिए? मानदेव। भात गाउँका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। त्यस्तै गरी बौद्ध धर्मका महाविहारहरूमध्ये स्वर्णशिला महाविहार कुन देशमा रहेको छ? थाइल्यान्ड। त्यस्तै गरी सिरुवा कुन जातिको प्रमुख पर्व हो? राजवंशी। त्यस्तै गरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ? 20.27। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत केन्द्र। त्यस्तै गरी कृषि जनगणना 2078 अनुसार नेपालमा जम्मा कृषक परिवार कति रहेका छन्? यसको सही जवाब रहेको छ 41,30,789 रहेको छ साथीहरू। त्यस्तै गरी दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको प्रतीक चिन्हमा तलको मध्ये कुन कुन रङ्ग रहेका छन् भन्ने थियो। यो सेतो, पहेँलो, रातो, निलो थाहा पाइराख्नु होला। त्यस्तै गरी 15औं योजनाको औसत आर्थिक वृद्धि दरको लक्ष्य 9.6% रहेकोमा योजनाको अन्त्यसम्म कति प्रतिशत उपलब्धि हासिल भयो? 2.6 रहेको छ। त्यस्तै गरी नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ? 13वटा। त्यस्तै गरी भिटामिन सीको मुख्य स्रोत तलका मध्ये कुन हो भनेर थियो, त्यसको सही जवाब कागती रहेको छ। त्यस्तै गरी युरिया मलमा कुन पोषक तत्त्व पाइन्छ? नाइट्रोजन। त्यस्तै गरी नेपालमा हरित गृह ग्यास उत्सर्जन सबैभन्दा बढी कुन क्षेत्रमा भएको छ? कृषि। त्यस्तै गरी पारिस्थितिक प्रणाली भनेको के हो? जीव र वातावरण बीचको सम्बन्ध। ओजन तह ह्रासको मुख्य कारण के हो? क्लोरोफ्लोरोकार्बन। संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य राष्ट्रहरू कति थिए? 51वटा। सार्कको सबैभन्दा पहिलो क्षेत्रीय संस्था कुन हो? कृषि सूचना केन्द्र। त्यस्तै गरी बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ढाका, बङ्गलादेश। यति नै रहेको छ साथीहरू जीके प्रश्नहरू, र तपाईँहरूले पक्कै पनि आफूले कतिवटा मिलाउनु भयो मिलान गर्नुहोला। साथै साथीहरूलाई आगामी चरणहरूको लागि धेरै धेरै शुभकामना।